मुलुकको पछिल्लो समसामयिक विषय खास गरिकन नेकपा एमालेको जारी 11औं महाधिवेशनको जुन एउटा निर्णायक मोडतर्फ यति बेला बढिराखेको छ, केपी शर्मा ओली या ईश्वर पोखरेल कसले जित्दैछन् यो चाहिँ अध्यक्ष पदको उम्मेदवारी जुन छ उहाँहरूको को चाहिँ चुनिँदैछन् त्यो विषयमा कुराकानी हुनेछन्। अरू समसामयिक विषयहरू छन्। डिलीराम खनाल हामीसँग हुनुहुन्छ, हार्दिक स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
दिल्लीजी, सम्पूर्ण मुलुकको ध्यान यति बेला नेकपा एमालेको 11औं महाधिवेशनको अन्तिम क्षण, नेतृत्व चयनको क्षणमा छ। केपी शर्मा ओली चाहिँ हाबी हुँदैछन् भन्ने कुरा लगभग सबैलाई थाहा भएकै अवस्था छ। एउटा कुरा नि, जस्तो यो महाधिवेशनबाट केपीले जिते भनेदेखि ईश्वर पोखरेलको हालत के हुने हो? ईश्वर पछाडि चाहिँ विद्या भण्डारी छिन्, उनको पनि राजनीति के हुने हो, के भन्नुहुन्छ दिल्लीजी?
अब त्योभन्दा पहिले मैले एउटा सानो प्रसङ्ग जोड्न चाहेँ। जस्तो नेपाल सरकारले निर्णय गरेर होइन,
हजुर,
कतार, मित्र राष्ट्र कतारलाई एक जोर हात्ती उपहार दिने जुन निर्णय भएको थियो नि, त्यो चाहिँ विगतमा मुलुकमा चाहिँ राजा पनि तपाईँको चाहिँ नि शासनमा रहँदाखेरि होइन, केही केही वन्यजन्तुहरू चाहिँ उपहार दिने त्यो प्रचलन थियो कि।
हो,
र राजा राजसंस्था मुलुकमा चाहिँ नि अन्त्यको घोषणा गरेसँगै यी हरामीहरूले के गर्थे भने राजाले गैँडा तस्कर गरौँ, राजाले कुनै के तस्कर गरौँ, दुनियाँ आए होइन।
खाक तस्कर दुनियाँ आयो नि। हजुर,
अब यो अहिले के भनिदिनु त यी हरामीहरूलाई भनेको हात्ती तिमीहरूले तस्कर गर्यौ भनिदिनु पर्यो, त्यो त होइन नि त।
होइन,
भने पछाडि मैले के भन्न चाहेँ भने भएको कुरो सत्य किन बोल्न सकिरहेका छैनौँ हामी, र सत्य किन अङ्गीकार गर्न सकेका छैनौँ हामी, हामी किन लहै लहैमा मात्रै चाहिँ लागिरहेका छौँ।
हजुर,
हो, यो चाहिँ हामीले एकदम बुझ्नु पर्यो कि आम नेपाली जनताले। हामी यही लहै लहैमा यो उल्लडबाजमा लागेर यो मुलुक चाहिँ नि यो दुर्घटनाको चाहिँ तपाईँको सङ्घारमा पुगेको छ। त्यसको लागि आम नेपाली जनता पनि जिम्मेवारी पो बन्ने कि, जिम्मेवारी बन्नु पो ढिला भयो कि भन्ने कुरा चाहिँ मेरो हो। र तपाईँले एमाले महाधिवेशनको कुरा गर्नुभयो होइन,
हो, सम्पूर्ण मुलुकको ध्यान यति बेला त्यसैमा छ दिल्लीजी।
अब यस्तो छ, यो 2 बजी रातिसम्म चल्छ यो मतदान होइन। र यो कस्तो हुन्छ भन्दाखेरि यो मलाई के आशंका लागेको छ भने जस्तो बागमती प्रदेशको अधिवेशन जुन छ नि जसरी लम्ब्याइयो है, त्यो हिसाबले अहिले जुन भोटिङ मेसिन भनिएको छ नि, यसमा सफ्टवेयर उलट पुलट पारिदिने, 100 भोट भइसके पछाडि अटोमेटिक के यतातिर चाहिँ त्यो ट्रान्सफर हुने त्यो छ। त्यसका लागि चाहिँ यता ईश्वर पक्ष भनौँ न होइन, सुरेन्द्र पाण्डे पक्षधरहरूले कतिको चाहिँ तयारी गर्नुभएको छ प्राविधिक रूपमा है, यो पनि महत्त्वपूर्ण कुरा छ। र जहाँसम्म चाहिँ तपाईँको चाहिँ ओलीले अब जिते हारेसँग सरकारको विषय भएन, ईश्वरको चाहिँ प्यानललाई र यता ओलीसँग भएका पनि राम्रा राम्रा व्यक्तिहरूलाई पनि त्यो समेटिने गरी प्रतिनिधिहरूले छनौट गरेर चाहिँ तपाईँको कमिटी बनायो भने पार्टीको शाखा अलिअलि जोगिएला है। तर ओलीले नै जित्यो भने ओलीको बानी अब मैले भनिरहनु पर्दैन, मलाई यो एकदम पारो चढिहाल्छ।
होइन, ओलीको कुरा गर्ने बित्तिकै तपाईँ पारो चढ्ने होइन, संयमित भएर बोल्ने हो क्या दिल्लीजी? अब यसो गरौँ न।
अब के गर्नुहुन्छ, बेहोरै त्यस्तो छ त। अब मैले के भन्न खोजेँ भने जस्तो विद्या र यता ईश्वरको के हुन्छ भन्नु केही हुँदैन।
ईश्वर,
ओलीले जित्यो भने पनि अपमानित भएर चाहिँ बस्छन्, कार्यकर्तासँग जान्छन्, फेरि पनि आजभोलि भन्दा भन्दै अधिवेशन आउँछ, अर्को अधिवेशनको तयारी हुन्छ, त्यो हुन्छ, अरू के हुन्छ र?
होइन, ईश्वर पोखरेल र समूहलाई एन्ड कम्पनीलाई उही भीमरावल बनाउँछन् ओलीले भन्ने त ठुलो हल्ला छ नि त।
अनि त्यही भएर त मैले के भन्छु भने यसै गर्दा पनि उसै गर्दा पनि एमाले त तपाईँको सङ्कटको भुमरीमा पर्यो, ओलीले पार्छन् नै। किन पार्छन्? ओलीको कारणले कसरी पर्छ एमाले भुमरीमा भने अब मैले चाहिँ भएको कुरो भनिदिन्छु। जस्तो निर्धारित मितिमा ल मानव चुनाव भयो,
हजुर,
अनि ओलीले चाहिँ तपाईँको चाहिँ के छ भने जित्ने जित्ने ठाउँमा आफ्ना मान्छे छान्छन्, अनि हार्ने हार्ने ठाउँमा चाहिँ त्यो यसो ब्यालेन्स मिलाउन भनेर टिकट दिन्छन्। हार्ने त यसै पनि हारिहाल्छन्, ओलीको मुख लिएर चाहिँ उम्मेदवार गाउँमा जान सक्ने वातावरण पनि भएन। र ए त ओलीको हनुमान होइन भन्छन्, सबै ठाउँमा चाहिँ ओलीको मात्रै वर्चस्व त छैन नि त, त ए यो ओलीको हनुमान हो है भन्छन्। थोरै थोरै मतहरू के हुन्छ भने अन्तर्घात हुन्छ, त्यसले गर्दाखेरि अन्ततगत्ता चाहिँ एमालेका चाहिँ उम्मेदवारहरू चाहिँ पराजित हुन्छन्। मुलुकभरि नै यो हुन्छ। र एमाले जित्ने ठाउँमा नै यता विद्या ईश्वर पक्षकाले टिकट पायो भने ए यो विद्याको हनुमान भन्छन्, यता ओली खेमाले चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ पत्ता छाप बनाइदिन्छन्। भनेपछि यसै गर्दा पनि भएन, उसै गर्दा पनि, केही गर्दाखेरि पनि एमाले भनेको अब पतनको मार्गबाट तत्काललाई रोकिने छाँटकाँट चाहिँ मैले देखेको छुइनँ।
होइन, एमाले पतनको मार्गमा गयो त भन्नुभयो, तर के कारणले गयो त? ओली आए फेरि ओलीको एक किसिमको पकड छ पार्टीमा, एउटा लोकप्रियता त उनको देखियो नि त।
पार्टीमा उनको लोकप्रियता होइन भने के त्यो।
के हो त महाधिवेशनले ओलीलाई नै चुन्दैछ त्यो देखिसकियो भने।
अनि आफू अध्यक्ष भएपछि अनि प्रतिनिधि उनकै उनकै मान्छे ल्याउँछन् नि त हौ। त्यो त तपाईँ भए पनि त्यही हो, म भए पनि त्यही हो। त्यो त उनीहरूले विधानै त्यही अनुसारले गरे नि त होइन। त्यत्रो चाहिँ तामझाम गरे है, गोदावरीमा विधान अधिवेशन भने त्यही चाहिँ आफैले बनाएको विधान आफैले चाहिँ च्यातेर फालिदियो ओलीले। त्यति पनि अब बुझ्दैनन् कार्यकर्ताहरूले भनेदेखि अब के भनिदिनु मैले?
ईश्वर पोखरेल माथि ओली हाबी चाहिँ भए होइन दिल्लीजी?
होइन, हाबी यस्तो छ तपाईँको चाहिँ नि, मैले भनिदिएको थिएँ यता टोलीहरूलाई, तिमीहरू चाहिँ नि त्यो उसमा नजाऊ है, यो भोटिङ मेसिन जुन छ नि मेसिनमा नजानु, त्यो पुरै चाहिँ नि त्यो छापै हान्ने गरी त्यो नि तयारी गर्नु भनेर भनिदिएको थिएँ कि मैले।
केमा नजाऊ? हजुर हजुर।
टोलीहरूले अब सुनेनन् वा मानेनन् वा अथवा चाहिँ ओलीले कहाँ अगाडि चाहिँ नि तपाईँको चाहिँ नि उही सर्प हुन्छ नि, गरुडका अगाडि सर्प चाहिँ अब नतमस्तक भए जस्तो भयो होला, त्यो पनि हुनसक्छ।
हो। जस्तो लगातार एमालेको अध्यक्ष भइरहेछ नि केपी ओली, यसलाई कसरी हेर्ने भन्नु त? अब लगभग यो तेस्रो कार्यकाल विधान संशोधन गरेर आएको कुरा, 70 वर्षे हटाएर आएको कुरा
होइन, यसमा त मैले भन्ने ठाउँै देखिँदैन नि, गति छाडाहरूले के के गर्छन् त्यो विषयमा हामीले किन बोल्दिनौँ। यो तमाम चाहिँ तपाईँको चाहिँ आम देश र जनताले पाएको दुःख यसलाई कसरी किनारा लगाउने त्यतातिर चाहिँ हामी बहस गरौँ न।
भनेपछि एमालेको महाधिवेशनमा तपाईँलाई कागलाई बेलबाके हर्षण बिस्मात हो?
सरकारै भयो भने यिनीहरूले अब राम्रो गर्न जानेका छैनन् होइन। त्यो भए हुनाले यो पहिले पनि
फेरि पनि ओली त आउनु हुँदैन भन्ने त तपाईँको धारणा हो नि बाबा।
ए बाबा अब आउनु हुँदैन, अब ल्याउँछन् त के गर्नु, ल्यायो भने के गर्नु? त्यो त 2 बजीसम्म चुनाव हुन्छ होइन, भोलि बिहानसम्ममा त रिजल्ट आइहाल्छ, हेरौँ न, धैर्य गरौँ केही समय।
हजुर। जस्तो हामी चाहिँ ईश्वर पोखरेल र ओलीको धेरै कुरा गऱ्यौँ, अध्यक्ष पछाडिको महत्त्वपूर्ण पद भनेको महासचिव हो। शङ्कर पोखरेल टिके महासचिव थिए, अब निर्वाचित भएर आउँदैछन्, आउने चाहिँ उनी तयारी गर्दैछन्। उनको विरुद्धमा जो चाहिँ सुरेन्द्र पाण्डे हुनुहुन्छ, उहाँहरूको दुईजना चाहिँ कस्ता व्यक्तित्व हुन् दिल्लीजी, जनतालाई बताइदिनु पर्यो क्या।
होइन, मैले अब यो व्यक्तिगत रूपमा म जान चाहन्न होइन, तर एउटा कुरो के हो भने सुरेन्द्र पाण्डे थिए अलिकति बौद्धिक स्तरकै चाहिँ नेता मान्छु मैले चाहिँ
हजुर। शङ्कर पोखरेल पनि बौद्धिक हुन्।
होइन। उहाँको बौद्धिकता त त्यो उहाँका चाहिँ अभिव्यक्तिहरूले, उहाँका चाहिँ अन्तर्वार्ताहरूले होइन, त्यो र उहाँको काम गराइले नै उहाँको चाहिँ बौद्धिक स्तर मापन हुन्छ। र जस्तो चितवनमा सुरेन्द्र पाण्डे हारे नि, त्यो हारेका थिएनन् होइन, हारे त, तर उनले चुनाव त्यो हारेका थिएनन् कि हराइएको थियो।
चुनाव हारे त सुरेन्द्र पाण्डेले,
त्यो तपाईँहरूलाई थाहा छैन यी कुराहरू।
कसले हरायो दिल्लीजी?
ओलीकै ओलियन कम्पनीकै चाहिँ कोटरीहरूले नि चाहिँ तपाईँको चाहिँ हराएको हो नि त। वामदेवलाई पनि हरायो नि त अघिल्लो पटक, थाहा छैन तपाईँलाई?
सुन्नु न दिल्लीजी, अब चाहिँ अब खास गरिकन यतापट्टि एमालेको महाधिवेशनबाट तेस्रो कार्यकालका लागि ओली आउने भए, यतापट्टि चाहिँ तपाईँको चाहिँ सरकारले बनाएको छानबिन समितिको चाहिँ म्याद एक महिना थपेर चाहिँ अर्को हप्ता लेखक र ओलीलाई छानबिनमा बयानमा बोलाउने भन्ने कुरा त आइसक्यो। ओली त नयाँ अध्यक्ष हुने बित्तिकै बयान दिन जाला नि त भने
मैले अहिले गएनन् भनेदेखि त एरेस्ट गर्छ राज्यले भनेकै छु त तपाईँहरूलाई।
होइन, जान्न भनिदिइसक्यो उनले खुला खुला बाबा,
होइन होइन, त्यो पाइँदैन, पाइँदैन कि त्यो जान्न भन्नै पर्दैन, जान्न भन्ने होइन, उनले मान्ने नमान्ने भन्ने कुरो हुँदैन कि।
यो अमान्य घोषणा गरिसक्यो एमाले।
जस्तो उनले चाहिँ नि आउँदैन भन्ने चाहिँ किसिमका चाहिँ दबाब दियो भने नि ओली चाहिँ तपाईँको चाहिँ 2 बजी अगाडि उनलाई निद्रा लाग्दैन, राति 2 बजी पछाडि बल्ल निदाउँछन्,
होइन, देखेकै हो र भने।
देख्नै पर्दैन, सूचना तीबाट आइहाल्छ नि। तपाईँको चाहिँ नि ए महँगा महँगा चाहिँ तपाईँका चाहिँ मालिस गर्ने हुन्छन् तेलहरू, पुरै चाहिँ त्यो जिउभरि गरिदिनुपर्छ के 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 के, अनि बल्ल कति बेला चाहिँ निदाउँछन्, 2 बजीभन्दा अगाडि निदाउँदैनन्। र उनको चाहिँ सेक्युरिटी गार्डहरूले त्यहीँबाट चाहिँ भ्यानमा कोचेर लिएर आउँछन्, नआउनु मात्रै त। राज्यसँग चाहिँ एउटा पाखुराले चाहिँ तपाईँको चाहिँ पहाड फोर्छु भनेर मिल्दैन कि।
होइन, ओलीले त भने नि लेखकलाई पनि तपाईँ पनि नजानुहोस् त्यहाँ भनेर भने नि त।
यस्तो हुन्छ कि मान्छेको आफ्नो आफ्नो चरित्रका कुराहरू हुन्छन्। जस्तो छिमेकमा अब अहिले त त्यो हटेर गयो होइन, पहिले पहिले बौद्ध लाग्ने बित्तिकै छ नि पल्लो घरमा चाहिँ तपाईँको छोरीको बिहे भयो, एक त नबोलाउने किनभने पार्टी फरक, पार्टी बराबर थियो नि त। अनि कस्तो पनि जस्तो काङ्ग्रेसको छोरीसँग चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि छिमेकमा अब होइन जन्ती आउँदैछन्, निम्ता आयो, एक त बोलाउँदैन थिए कतिपयले, कतिपयले चाहिँ बोलाउँथे।
हो।
अनि जस्तो मानिलिउँ म एमाले त बिहे गर्दा काङ्ग्रेसको पऱ्यो, अनि जस्तो म गएँ अनि एमाले नै मसँग नभन्ने कि
हो। ए।
त काङ्ग्रेस किन गए एमाले भएर भन्ने, अनि मैसँग चाहिँ तपाईँको दुश्मनी साध्ने। त्यो चरित्र अहिले पनि ओलीको हटिया होइन रहेछ। म आफू जान्नु, मलाई पनि बोलाएको छैन, म किन, म त गइनँ त किन गइस् भनेर न्यु खोजे जस्तो कि न्यु
नजा त भनिसके।
त लेखक चाहिँ कार्यकर्ता हुन् र ओलीका चाहिँ नोकर त होइन नि त, दास त होइन नि, लेखक
लेखक जान्छन्।
जान्छन्, सम्मानजनक हिसाबले उनी जान्छन्, उनले चाहिँ बयान दिन्छन्, भएको जे जे हो त्यो सबै बयान दिन्छन्। ओली गएन भनेदेखि उनलाई चाहिँ कठारो समातेरै ल्याउँछ राज्यले।
होइन, त्यो दम, त्यो साहस, त्यो क्षमता राज्यले चाहिँ राख्छ?
राज्यले चाहँदा के हुँदैन।
होइन, मुठभेड नहोस् भन्ने त्यो संयम त अपनाउने भन्ने।
अनि मुठभेडको कुरै हेर्ने बयानमा बोलाउँदा कहाँको मुठभेड आएन भने पो मुठभेड हुने भयो त।
दिल्लीजी, त्यही त अब देशमा अहिले नयाँ परिस्थिति बन्यो, खास गरिकन काङ्ग्रेस पनि संसद पुनर्स्थापना भनेर गएको अवस्था छ। अदालतले कारण देखाऊ आदेश पनि जारी गर्यो नि त आज।
गर्यो त।
संसद पुनर्स्थापनाको बाटोमा हो। सुदन गुरुङको पनि कुरा सुन्यौँ हामीले।
होइन, सुदनलाई त त्यो प्रयोग गरे होइन, उनको चाहिँ प्रयोग सिद्धियो।
होइन, अझै पनि उनी सेन्टरमा छन्।
त्यो देखिने मात्रै हुन्, उनलाई चाहिँ कुन शक्तिले चेप्या हो होइन, त्यसले चाहिँ हात झिकेपछि सुदन भनेको चाहिँ तपाईँको चाहिँ नि बरु सडक छापहरूको चाहिँ छ नि केही इज्जत होला, उनको त्यो पनि रहँदैन कि। हामीले देखाएको छौँ यस्ता धेरै नमुनाहरू धेरै देखाएका छौँ कि। र विदेशीहरूलाई चुनाव गराउनु छ यो देशमा, किन गराउनु छ भन्दाखेरि यी पुराना हरामीहरू जुन छन् नि, हरामीहरूबाट चाहिँ नि जे जति प्रतिफल प्राप्त गर्नुपर्ने थियो यिनीहरूले गरिसके। अबको निर्वाचनमा यी हरामीभन्दा महाहरामीहरूलाई निर्वाचित गराउनु छ कि नयाँ नयाँहरू
होइन, नयाँ नै आउने भए भन्नुहुन्छ तपाईँ, तर काङ्ग्रेस एमालेको विकल्प त चुनावमा पनि देखिँदैन अहिले।
होइन, त्यो त्यस्तो हुँदैन नि त। जस्तो 64कै चुनाव हेर्नुहोस् न तपाईँ, मुलुकभरि चाहिँ माओवादी मय भए होइन, अनि तराई मुभमेन्ट गरेर चाहिँ फोरम चाहिँ अगाडि आयो होइन।
हजुर।
अहिले फोरम कहाँ छ? फोरम त सिद्धो, माओवादीको पनि तपाईँको चाहिँ के छ अस्तित्व खोइ त।
हो।
त्यसो भए उनीहरूले यी गौण कुराहरू हुन् के सर, कसलाई ल्याउने के गर्ने त्यो डिजाइन उनीहरूले नै पर्दा पछाडि तयार गरेका हुन्छन्। यो कुरो चाहिँ हामीले बिर्सिनु हुँदैन।
भनेपछि संसद पुनर्स्थापना हुँदैन, चुनावतिरै जान्छ।
अहिले सांसद पुनर्स्थापना यसो गर्दा चाहिँ रमाइलो लाग्थ्यो कि मलाई चाहिँ।
हजुर।
सांसद कसरी पुनर्स्थापना भन्ने, चुनाव हुने प्रत्यक्ष र चाहिँ तपाईँको समानुपातिक सबैले चाहिँ के छ भन्दाखेरि प्रमाणपत्र पनि निर्वाचन आयोगले वितरण गर्ने, अनि प्रतिनिधि सभा चाहिँ यो दिन बस्छ भनेर घोषणा पनि गर्न लगाउने, अन्त जुन दिन चाहिँ प्रतिनिधि सभाको चाहिँ तपाईँको चाहिँ त्यो घोषणा गरिएको हुन्छ नि, अघिल्लो दिन सर्वोच्चले सांसद पुनर्स्थापना भनिदियोस् न।
होइन, त्यति बेवकुफी त गर्दैन नि त।
होइन यिनीहरूले गर्ने नै बिहेको बिहे हो,
होइन त्यसरी जाँदैन भने।
कस्तो जाँदैन।
होइन, चुनावमा गइसकेर परिणाम आइसकेर तपाईँको चाहिँ नयाँ प्रतिनिधि सभा सदस्य चुनिसकेपछि कहाँ चाहिँ त्यतातिर जान्छ त भने?
अनि तपाईँको चाहिँ नि प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ संसद भङ्ग गर्ने अधिकार त छ नि त, 47 सालको संविधानमा थियो होइन। गिरिजाले गरेको चाहिँ ठिक अरे त्यही अदालतले भने, मनमोहनले गरेको चाहिँ बेठिक भन्ने हुन्छ। त्यसो भए हुनाले जे पनि चाहिँ तपाईँको चाहिँ परिणाम आउन सक्छ, यही भन्न सक्ने अवस्था रहेन कि, किनभने विश्वास कसैको भएन। एमालेमै हेर्नु त, ओलीको विश्वास रह्यो त, आफ्नै प्रस्ताव आफै चाहिँ तपाईँको चाहिँ च्यातेर फाल्ने भनेपछि विश्वास कहाँ कसको चाहिँ गर्ने त भन्नु नि त मलाई।
सुन्नु न खनालजी, एउटा कुरा चाहिँ प्रष्ट भयो, देउवा चाहिँ दुईचोटि काङ्ग्रेसमा पनि दुईचोटिको नै सभापतिको चाहिँ प्रावधान छ, एमालेमा पनि दुईचोटि अध्यक्ष प्रणाली थियो, त्यसलाई चेन्ज गरे उनीहरूले। भनेपछि देउवा चाहिँ बरु अलिकति समझदार हुन्।
अनि देउवा त बिचरा मलाई त अहिले यिनीप्रति पो चाहिँ नि अलिकति होइन एकदम अगाध के स्नेह लाग्न थाल्यो।
स्नेह।
त्यत्रो बिचरा पिटाइ खाए, त्यत्रो चाहिँ जलाए होइन, त्यत्रो सारा भयो, तै पनि कसैलाई केही भनेनन् कि। अब यहाँ प्यार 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 गर्न थालेको त देख्नुभयो होला नि त। मुसो जस्तो भएर चाहिँ तपाईँको चाहिँ करिब 2 हप्ता जति चाहिँ सेनाको चाहिँ तपाईँको चाहिँ है बङ्करमा राखेको कि सेनाले शौचालयमा चाहिँ टोइलेट साफ गर भन्न लाग्यो कि गर्छन् नि, त्यहाँभित्र लगेर जे पनि गर्छन् नि होइन।
त्यो त कहाँ हुन्छ हौ भिभिआइपीलाई।
अनि बाहिर आउन साथ चाहिँ फेरि ठुला कुरा गरिहाल्ने
भनेपछि ओली र देउवाको तुलना गर्दा देउवा धेरै समझदार लाग्यो तपाईँलाई?
होइन। देउवाको र ओलीको त तुलनै हुँदैन नि, तुलना कसरी गर्ने? त्यत्रो पिटाइ खायो बिचरा, कसैलाई एक शब्द अपशब्द भने सुन्नु भएको छ? आफ्नो चाहिँ अर्धाङ्गिनी है, एउटा महिलामाथि पनि त्यहाँ हातपात भयो होइन। जस्तो महिलाहरूलाई चाहिँ तपाईँको प्रहरीले एरेस्ट गर्दा पनि एउटा नियम हुन्छ कि प्रहरी महिला प्रहरी नै चाहिन्छ नि त है, तर त्यहाँ त त्यो भएन नि त, बुढानीलकण्ठमा त्यो भयो त। भनेपछि हाम्रो समाज कता जाँदैछ, हाम्रो अनुशासन कता जाँदैछ, हाम्रो चाहिँ नैतिकता के हुँदैछ, एउटा धर्म पनि हुन्छ, के गर्दैछौँ हामी, मुलुकलाई कतातिर लाँदैछौँ? ती घटनाहरू स्मरण गर्नुहोस् त तपाईँ, त्यो मिल्छ? उनले चाहिँ गैर कानुनी काम गरेका थिए भने के के थियो त्यो त। तर फेरि यस्तो पनि छ नि त, आक्रोशित चाहिँ जनताले जे पनि गर्छन् भन्ने पनि त्यो पनि देखियो। तर राज्यका चाहिँ नि निकायहरू जुन जुन हुन्छन्, जसले चाहिँ जुन जुन चाहिँ तपाईँको चाहिँ ड्युटी गर्नुपर्ने हुन्छ नि त, आफ्नो जिम्मेवारी पुरा नगरिसके पछाडि यो किसिमको चाहिँ तपाईँको चाहिँ अराजकता चाहिँ मौलाउँछ। त्यो पनि स्वाभाविक हो भन्ने कुरो चाहिँ कर्मचारी, न्यायाधीश, सेना, प्रहरी सबैले चाहिँ तपाईँको चाहिँ जिम्मेवारी लिनेहरूले चाहिँ यो बुझ्नुपर्छ है। अख्तियारका प्रमुख आयुक्तदेखि चाहिँ सबै कर्मचारीहरूले पनि हामीले अब ढिलासुस्ती गऱ्यौँ भनेदेखि हिजो त अख्तियार चल्यो, भोलिका दिनमा हामीलाई नै जिउँदै जलाउला नै जनताले भन्ने चाहिँ अलिकति चाहिँ नि मनमा र मस्तिष्कमा अलिकति चाहिँ त्यो किसिमको चाहिँ तपाईँको चाहिँ भय राखेर चाहिँ अगाडि बढ्यो भनेदेखि मुलुकले अलिक निकास पाउला र उनीहरू पनि सुरक्षित होलान्। होइन भनेदेखि यहाँ मुलुकमा त जे पनि हुने देखियो कि अब
होइन, परिस्थिति अलिक चाहिँ सहजतिर जाने लाने भन्ने कुरो छ नि त, त्यता जाँदैन मुलुक अब।
कसरी जान्छ भन्नु न। ओली बयानमा म आउँदिनँ, म जाँदिनँ भनिरहेको छन्, राज्यले जसरी पनि ल्याउँछ। सङ्घीय त वातावरण मैले एउटा कुरो नबुझेँ, तपाईँलाई 48 सालको निर्वाचन थाहा छ? थाहा छ? सुन्नुभएको थियो?
धेर थोर थाहा छ।
अनि त्यसले पनि समस्या समाधान गरेन। छँदाखँदैको बहुमतको सरकार चाहिँ मध्यावधिमा त गिरिजाले लगेकै हो नि।
हो।
त्यसपछि कतिपल्ट चुनाव भयो, अनि कुन चुनावले चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ समस्या समाधान गरेको छ त? र आगामी हुने निर्वाचनले पनि त्यो समस्या समाधान हुन्छ जस्तो मलाई लाग्दैन, किनभने झन् अराजकहरूको जमात चाहिँ त्यहाँ सदनमा देख्छौँ हामीले, अनि समस्या त झन् बढेर जाने हुन्छ। मलाई के मात्रै डर हो भनेदेखि यो मेरो देश, राजा वीरेन्द्रले चाहिँ तपाईँको चाहिँ शान्ति क्षेत्र त्यत्रो प्रस्ताव गरे होइन, मित्र राष्ट्र भारतले चाहिँ तपाईँको सहमति गराएन नि त।
हजुर।
भनेपछि कालान्तरमा उसलाई पनि अब त्यसको चाहिँ ब्याज चाहिँ उसले पनि बोक्नुपर्छ, हेर्दै जानुहोस् न।
जस्तो अब ओलीले त संसद पुनर्स्थापनाको विकल्पै छैन भनिसके, काङ्ग्रेस त्यही बाटोमा आयो।
त्यही उनलाई ओलीलाई के थाहा छ भने चुनावमा गयौँ भने सर्वनाक हार हुन्छ होइन, त्यही भएर चाहिँ सांसद पुनर्स्थापनाको चाहिँ कुरा यिनले जोडतोडका साथ उठाइरहेको छन् कि ओलीले अहिले चाहिँ सूचना पाए होला नि। जस्तो म तपाईँलाई भनिदिन्छु, संयुक्त राष्ट्रसङ्घमा होइन प्रवेश गराएको मित्र राष्ट्र चाइनालाई हामीले हो भनेको नेपाल राज्यले, यो तपाईँहरूले कतिको इतिहास पढ्नु भएको छ। पहिले त उनीहरूले त भनेको ताइवानलाई छ नि,
हो, ताइवानलाई संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको थियो।
हो नि, त्यो गरे हो नि त। अब अहिले ऊ थाई सदस्य राष्ट्र छ होइन, अनि 46मा पनि उसले हामीलाई सहयोग गरेन नि त, भारतले नाकाबन्दी लगाइदिँदा होइन, केही पनि सहयोग गरेन कि। तर विश्व मानचित्रमा उसलाई हामीले चिनाएको। र 10 वर्ष चाहिँ कथित चाहिँ तपाईँको चाहिँ जनयुद्ध जुन भन्ने नि माओवादका नाममा, मित्र राष्ट्र चाहिँ चाइनाकै चाहिँ महान नेता माओको नामलाई यहाँ बदनाम गरायो र यहाँ रणसङ्ग्राम मचाइयो होइन। त्यसमा पनि उसले चाहिँ अलिकति छिमेकमा यो भएको यो गलत भइरहेछ भनेर हस्तक्षेप उसले गर्न सकेन, राजनीतिक हस्तक्षेप भनिरहेको छु मैले, किनभने गर्नुपर्छ छिमेकमा, किनभने ऊ त चाहिँ तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घको थाहै तपाईँको
होइन, चिन त आफ्ना छिमेकीहरूको उस मामलामा दखल नदिने भन्ने हो नि त उसले।
होइन दखल होइन, यस्तो हुन्छ नि त, छिमेकी भइसके पछाडि सुख दुःखमा त साथ दिनुपर्छ नि त। मैले त्यो पो भनिरहेको छु त, सिधै चाहिँ जनमुक्ति सेना चाहिँ नेपालमा ल्याएर हाटौटा पार भन्नु खोजे होइन नि त मैले।
दिल्ली चाहिँ एउटा
तर मैले के भनिरहेको छु भने साथसाथै हेर्नुहोस् वीरेन्द्रले त्यत्रो गरिदिए होइन, अनि वीरेन्द्रकै चाहिँ तपाईँको चाहिँ वंशनाश हो त्यही पिरियडमा हो नि त, 10 वर्ष चाहिँ कथित चाहिँ जनयुद्धको पिरियडमा राजा ज्ञानेन्द्रले होइन त्यसो नगरौँ पनि हाम्रो छिमेकी हो होइन, छिमेकी भइसके पछाडि हामीले चाहिँ के छ भन्दाखेरि उसलाई पनि सार्कमा ल्याउनुपर्छ भनेर चाहिँ ढाका सम्मेलनमा ल्यायो नि त। अनि त्यो पनि गुण उसले बिर्स्यो कि तिनै राजालाई चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ तपाईँको चाहिँ सत्ताच्युत गर्दाखेरि ऊ पनि चाहिँ पहिलोपल्ट हेर्नुहोस् है, तपाईँलाई थाहा छ कि छैन, पहिलोपल्ट चाहिँ तपाईँको गणतन्त्र नेपालमा छ नि राज्य धतारतार चाहिँ तपाईँको चाहिँ गिरिजालाई शपथ खानको लागि पठाइदिए होइन।
हजुर।
भने चाहिँ अब चाइनाले चाहिँ तपाईँको चाहिँ कतिपयले भन्छन् कि चाइनाले गर्छ आदि इत्यादि यहाँ त्यहाँ भन्छन् नि। अब अहिले चाहिँ तपाईँको यस्तो हुँदाखेरि पनि ऊ एकदम के हामी चाहिँ ऊ गर्दैनौँ यहाँ त्यहाँ
भनेपछि के चाइना आओस् नेपालमा भन्ने चाहनुहुन्छ? त्यो त विदेशी हस्तक्षेप भयो नि दिल्लीजी।
होइन। मैले त्यो हस्तक्षेप मैले भनेको छैन, हस्तक्षेप मैले के मात्रै चाहेको भने छिमेकीलाई चाहिँ तपाईँको चाहिँ आग लाग्यो भने त घरमा केही गर्न नसके एक बाल्टी पानी त खनाइदिन सक्छस् नि भन्ने त आग्रह गर्न पाइयो नि त। र अहिले अनि यति देख्दा देख्दै जाँदा जाँदै बुझ्दा बुझ्दै होइन, अनि ओलीलाई के लागेको छ भनेदेखि मलाई चाहिँ ए पश्चिमाहरू चाहिँदैन, कुनै के भारत र चाहिँ यहाँ ठिक्क चाहिँ चाइना भएदेखि चाहिँ हामीलाई हुन्छ यहाँ त्यहाँ भन्ने खालको किसिमका पनि यहाँ चाहिँ हावाबुजी चलाए कि हावाबुजी चलाए।
सुन्नु न,
अनि त्यहाँ गएर चाहिँ उयो दुई दिनको रङ्गचङ्ग पानी परे छङ्ग भयो नि त ओली पनि अहिले। त्यहीँ चाहिँ गएपछि मङ्सिरमा हुनुपर्ने चाहिँ त्यो जेन्जीको आवरणको आन्दोलन छ नि, मङ्सिरमा हुनुपर्ने भदौमै गराइदिए।
सुन्नु न
त्यति देख्दा देख्दै अब चुनावमा गइयो भने सर्वनाश हुन्छ भन्ने कुरो त बुझेका छन् ओलीले। त्यही भएर उनको एउटा सुँगारो के छ भने संसद पुनर्स्थापना
सुन्नु न, जस्तो एउटा बुझाइ के छ भनेदेखि उत्तरी छिमेकी चीनले चाहिँ एमाले भित्र नेपालका कम्युनिस्टहरूलाई एक गर्नको लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ अगाडि बढाउन चाहिरहेको थियो भन्ने सन्देश त हामीले प्राप्त गरेको छौँ। त्यो खालको कुरा बुझाइ छ। अब उनलाई नै ओलीले रोकिदिएपछि, रोकिसकेपछि त ओलीलाई त चीनले पनि हात नलिने भयो, भारतको त कुरै छोडौँ, ओली कतातिरका हुन् अब अहिले?
भनेपछि अहिले यी भनेको चाहिँ तपाईँको नेपाल र नेपालीका लागि त हिजो पनि थिएनन्, आज पनि होइनन्। कहिले चाहिँ तपाईँको चाहिँ उताका भन्थे, कहिले यताका भन्थे होइन, र कहिले चाहिँ उताका भन्नु होली वाइन गराएपछि त उतैको भन्ने बुझियो नि त। र यस्ता पात्रहरू चाहिँ खेल्न खोज्छन् कि चाहिनेभन्दा बढी, त्यो कुरो चाहिँ अन्तर्राष्ट्रिय कुटनीतिका ज्ञाताहरूले त बुझिया हुन्छन्। यी चाहिँ अब बिस्तारै चाहिँ नेपालको राजनीतिबाट त्यो दुधमा चाहिँ परेको चाहिँ त्यो झिँगो हुन्छ नि, टपक्क टिपेर थपक्क फालिन्छ नि, त्यो अवस्था चाहिँ पुगेको म देख्छु।
ओलीजीको होइन, उहाँ त लगातार पार्टीमा चाहिँ एउटा चाहिँ उत्तर कोरियाको राष्ट्रपति जत्तिकै भइसक्नुभयो,
हो होइन, त्यो पार्टीमा मलाई एउटा कुरो बताइदिनुहोस् न तपाईँ, सद्दाम हुसेनको नाम सुन्नु भएको छ?
किन नसुन्नु
उनको बाथ भन्ने पार्टी थियो नि, अनि सद्दामदेखि बाहेक कोही हुँदैन भन्थे होइन, झुन्ड्याइदिए होइन, जुन शक्तिले ल्यायो त्यही शक्तिले झुन्ड्याइदियो नि त, यो त मान्नुहुन्छ नि तपाईँ।
हो?
भने ओलीको हो नि त त्यसो भए
ओली एमालेको अध्यक्ष 14 वर्ष जेल बसेका मानिसमा हुन्।
केही फरक पर्दैन। अनि त्यो त व्यक्ति हत्या गरेर चाहिँ जेल गएपछि त मर्छन् मारिन्छन्, यस्तो सामान्य कुराहरू नि त। त्यसरी बुझ्नुपर्छ हामीले। राजनीति गरेर उनी जेल गएकै होइनन्, उनले चाहिँ नि त्यति बेलाको प्रचलित कानुनका विरुद्ध काम गरेका हुनाले राज्यले एरेस्ट गरेको र प्रचलित कानुन
होइन, उनी त एउटा माले पार्टीको जिम्मेवार क्याडरका रूपमा जेल गएका हुन्। त्यसले चाहिँ आज उनीहरूको पार्टीको
होइन नि। तपाईँ माले पार्टीको चाहिँ नि तपाईँको चाहिँ नेता भएर गए भन्नु पनि, माले पार्टीको अरू पनि नेताहरू थिए, उनीहरू किन गएनन्?
हो किन गएनन्? सिपिआरके सबै गएन नि।
अनि त्यो त झापा विद्रोहमा त यिनीहरू पनि थिए नि त, सिपिआरकेलाई सोध्नुहोस् न तपाईँले एक कुरा, खास झापा विद्रोह भएको के हो भनेर सोध्नुहोस् न। सुखानीमा 4 जना चाहिँ नि होइन राज्यले मार्यो नि त, होइन?
हो
कुनै पनि व्यक्तिले पनि राज्यले पनि जनता मार्नु हुँदैन भन्ने मान्यता मेरो हो। 4 जना चाहिँ अहिलेसम्म उनीहरू चाहिँ सुखानीका चाहिँ नि शहीदहरू भन्दै, अनि त्यति बेला यिनीहरूले पनि त 6 जना त मारे हो नि त, होइन र झापामा?
हो
त्यसको चाहिँ हिसाब किताब नगर्ने अरे। अनि यिनीहरूले चाहिँ मारेका लागि परिवर्तनका लागि अरे कस्तो परिवर्तन भएछ त? अनि गैर कानुनी काममा तपाईँको गर्ने होइन, प्रतिबन्धित कामको चाहिँ उल्लङ्घन गर्नेहरूलाई राज्यले चाहिँ तपाईँको मार्दाखेरि अनि त्यो चाहिँ के अरे? यिनीहरूको चाहिँ क्रान्ति, त्यो चाहिँ भ्रान्ति, त्यस्तो हुँदैन। त्यस पछाडि यिनीहरू जब शासन सत्तामा आए कति मान्छे चाहिँ मारे त यिनीहरूले, त्यसपछि लेखाजोखा चाहिँदैन। त्यही अघि मैले सुरुमै तपाईँलाई भने जस्तो राजाले चाहिँ गैँडा उपहार चाहिँ अरू देशलाई दिँदा होइन तस्कर गरौँ भन्ने चाहिँ हरामीहरूले अब यो हात्तीको बारेमा चाहिँ के भन्ने अरे? जस्तो अघिल्लो सरकारले निर्णय गरे हो नि त यो हात्ती उपहार दिने होइन, त्यति बेला विभिन्न चाहिँ तपाईँको यिनीहरू त जान्छन् नि त उहाँ संयुक्त राष्ट्रहरूमा विभिन्न चाहिँ तपाईँको चाहिँ दस्तखत गर्छन् कि।
हो
जस्तो तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, चाइनाले पनि त तपाईँको चाहिँ अमेरिकालाई चाहिँ त्यो पान्डा हुन्छ नि, पान्डा चाहिँ गिफ्ट दिएको हो नि त, कुरो बुझ्नु भएको छ कि छैन?
हो
यस्तो प्रचलन हुन्छ अन्तर्राष्ट्रिय जगतमा, आफ्नो राष्ट्रको छवि सुधार्नको लागि यो किसिमको गतिविधि गरिन्छ, हुन्छ कि। अनि तपाईँको चाहिँ नि यिनीहरूले त्यसैलाई आधार मानेर है अरूले त्यो गरेर त्यो ढाकछोप गरिदिने कि राम्रा कामलाई। जस्तै अहिले के अस्ति तपाईँ ओली हुन्जेलसम्म के भएको थियो सामाजिक सञ्जालमा चाहिँ ओलीका हनुमन्तेहरूले थाहा छ, त्यो राजा महेन्द्रले त्यही बेला त्यो रातो किताबमा के राष्ट्रिय योजनामा प्रत्येक चाहिँ 20 वर्षमा लेन चाहिँ सडकको लेन के त्यो दोबर हुनुपर्छ भन्ने जुन नियम थियो नि त, त्यो थिति बसाइदिएपछि त्यो तपाईँ भए पनि म भए पनि त्यो हुन्छ नै कि।
हजुर हो
अहिले सडक चाहिँ तपाईँको विस्तार हो, अब त्यो हुँदैछ नि त अहिले।
त्यो एउटा पोलिसी।
अनि ओलीका चाहिँ तपाईँको चाहिँ अरिङ्गालहरूले ओलीले गरेको ओलीले गरेको भनेर चाहिँ तपाईँको पोस्ट्याउँदै थिए। अब अहिले त त्यसो त अघिल्लो सरकारले चाहिँ गरेको निर्णय त अहिले त प्राइम मिनिस्टर तपाईँको चाहिँ सुशीला कार्की हो नि त, त्यसो त सुशीला कार्कीले जस लिन मिल्छ त यो उनका पालामा भइदियो। अब त्यो कुरा बुझ्नु भएन? भनेको राजा महेन्द्रको त्यो बेलाको चाहिँ तपाईँको चाहिँ एउटा जुन नियम थियो नि त थिति बसाइदिएको, अब अहिले कार्यान्वयन हुँदैछ। अब अहिले त्यही चाहिँ सिलसिलामा चाहिँ अलिक छिटो गरौँ भनेर चाहिँ तपाईँको चाहिँ भरतपुर महानगरपालिका अन्तर्गतको सडक खण्ड पनि त्यही किसिमले गरियो र चाहिँ जस्टिस रेणु दाहालले चाहिँ लिइरहेको अवस्था छ। यो त तपाईँले मान्नुहुन्छ नि त हो।
ओ
र यिनीहरूले चाहिँ नि सोसाइटी सन्धि भन्ने जुन अहिले प्रसङ्ग गरिहालेँ होइन, इन्डियामा विशाल विशाल चाहिँ तपाईँको रक्तचन्दनका के छन् भन्दाखेरि जङ्गलहरू छन्, त्यहाँ खुल्ला चाहिँ किनबेच हुन्छ है। अनि जस्तो रक्तचन्दन तस्कर मुठभेड कहिलेकाहीँ सुन्थ्यौँ नि हामी, अझै चिनले जति पनि किन्छ, नेपालको बाटो प्रयोग गरे बापत केहीले चाहिँ पैसा कमाएको थिए। यिनीहरू चाहिँ साइटी सन्धि साइन गरिहाले, अन्त के लेखेको छ पढ्दैनन् कि, पछाडि गएर बस्ने उता बसै भन्छन् कि, इज्जत छैन नि त, उता गएर बस। अनि जब अनि कति बेला कार्यक्रम सकिन्छ र अनि हतार हतार पहिले जानुपर्छ प्लेट थाप्न, आफै खानु पऱ्यो नि त। अनि कोही कोहीले त भन्छन् पनि अरे where are you from, Nepal भन्नु पऱ्यो नि त। त्यो भनिसके पछाडि यसो खुम्चाइहाल्ने कि नाक खुम्चाइहाल्ने, साइन गरेछ तैँले त्यहाँ दस्तावेजमा गरे छैन नि हजुर, त्यो प्लेट राख्थेँ, त्यो साइन गर अनि भात खा। त्यो के लेखेको छ नि पढ्दैन
होइन दिलीजी, त्यति साह्रो त नभनौँ, हाम्रा मानिसहरू पनि धेरै बाठा मानिसहरू छन् होइन।
होइन नि। तपाईँलाई मैले परराष्ट्रका दुई चारजना अफिसरहरू चिनेको छु, राम्रै कर्मचारी मध्येमा पर्नुहुन्छ उहाँहरू होइन। सोध्नुहोस् न, सोध्नुहोस् कि खाडी राष्ट्रका चाहिँ तपाईँको चाहिँ राजदूतहरू हुन्छन् नि, त्यहाँ चाहिँ नेपालीहरूलाई साह्रो गाह्रो केही पर्छ एम्बेसीभित्र प्रवेश गर्न दिँदैनन् हरामीहरू। त्यहाँ के गर्ने भन्दाखेरि त्यो मेन पावरका चाहिँ तस्करहरूसँग चाहिँ तपाईँको समन्वय गर्ने, अनि कहिले भिजिट भिसाको चाहिँ सेटिङ मिलाउने, कहिले चाहिँ मेन पावरको सेटिङ मिलाउने, यो काममा अनि कति आउँछ त्यो मात्रै हेर्ने अवस्था त्यो छ। र अर्को कुरो चाहिँ जुन अमेरिकाले बाँदर माग्यो, रातो बाँदर अनुसन्धानको लागि साइड सन्धिमा गरिसकेका छन् हरामीहरूले, पढेका छैन के हो होइन। अनि एकजना पीडितले त्यहाँ पिन्जरामा राखेर चाहिँ बाँदर हुर्काए है ललितपुरमा, त्यो लेलेको डाँडामा।
हो।
पछि चाहिँ नि अब निर्यात गर्ने समय आयो, राम्रै डलर कमाइ हुन्थ्यो नि त राज्यलाई है, राम्रै कमाइ हुन्थ्यो। अनि त्यो साइड सन्देश देखाएर चाहिँ त्यो लान पाएनन्, त्यत्रो मिहिनेत गरेर हुर्काएको बाँदर पाल्ने कुरो भएन, खर्चै नउठ्ने भएपछि त त्यो बिना लगानीको चाहिँ तपाईँको त्यो बालुवामा पानी किन खेर फाल्ने होइन, छोड्यो पिँजडाबाट निकालेर चाहिँ बाँदरलाई।
हो।
त्यो सानैदेखि रुखो चढ्ने बानी भए पो हाटाउटा यताउति गर्थ्यो, त्यो खोजेर खाने बानी छैन, अल्छे तिम्रे स्वानी तिम्रे भयो बाँदर, सबै बाँदर मारे अवस्था त्यो। र नेपालको राजनीतिमा ठ्याक्कै यो बाँदरले प्रवृत्ति चाहिँ तपाईँको चाहिँ हाबी भयो कि आफू केही गर्न नजान्ने, अर्काले दिएको खाने भनेको जनताको देश र जनता चुस्ने कि त्यो रूपमा यिनीहरू अहिलेसम्म चाहिँ ढाडिएका छन्। र ओलीलाई चाहिँ अब मैले चाहिँ छोडेँ भनेदेखि चाहिँ त्यो ढाडिने मौका मैले पाउँदिनँ भन्ने छ। र अहिले ओलीले सचिव उठाएका अनुहारहरू हेर्नुहोस् न, तपाईँलाई थाहा छ कि छैन?
महेश बस्नेत छन् त्यहाँ।
महेश त ठिक छन् है, महेश चाहिँ ठिक छन्
ए महेश चाहिँ ठिक छन् त्यहाँ। हेर्नु त, शोभा पाठकले चाहिँ बिचरा धरना गरिराख्नु भएको छ, बलात्कारीको पार्टी भन्दैछिन्
होइन एकछिन एकछिन। त्यसो भनेदेखि नि बलात्कारको परिभाषा के?
जबरजस्ती।
कसरी जबरजस्ती? यो कुरोमा त म एकदम सहमत छैन है। किन म सहमत छुइनँ भने ती जानु गएको मैले त पृष्ठभूमि हेरौँ त, उनले कति पुरुषलाई चाहिँ बलात्कार गरेका थिइन्, कति पुरुषलाई चाहिँ प्रताडित, उनको त पेसा हो त्यो।
यसरी महिलामाथि आरोप नलगाउनु दिलीजी।
आरोप होइन, त्यो जानकीलाई सोधे हुन्छ, उति धानी गर्नु त्यो साथीभाइहरू मेरा उनका छिमेकी पनि छन् कि ए खनाल बा, यो यस्ता मान्छेको बारेमा किन प्रसङ्ग निकाल्नुहुन्छ कि काम छैन भने।
होइन लु, ओलीले उठाएका सचिवहरूमा
अब सुन्नु, त्यो विष्णु रिमाल भन्ने नाम सुन्नुभएको छ?
विष्णु रिमाल छ,
सुन्नुभएको छ? अनि त्यो भानुभक्त ढकालको नाम सुन्नुभएको छ?
किन मन्त्री नै भयो उनी त झन्
अनि राजन भट्टराईको नाम सुन्नुभएको छ?
गजबले।
अनि अरू कसको सुन्नुभएको छ?
सचिवमा उठेका उनीहरू नै हुन्, उनीहरूको सुनेको छु, अरूको पनि सुनेको।
अनि केपी बन्धुवाला पद्माको पनि नाम सुन्नु होला नि त, उनको चाहिँ तपाईँको टिममा परे, सुन्नुभएको छ कि छैन? अब यो किसिमका चाहिँ पात्रहरूको चाहिँ नि तपाईँको चाहिँ वरिपरि बसेर ओलीले के चाहिँ निर्णय गर्छन् भनिदिनु न मलाई। कहाँ थिए यिनीहरू? महेश बस्नेतले चाहिँ जब होइन है ल है भन्दाखेरि यिनीहरू कहाँ थिए? पार्टी महासचिवले महेशलाई ल्याउनु पर्थ्यो। र मैले अहिले पनि भने यो चाहिँ प्रसारण हुँदाखेरि मतदान जारी रह्यो भने यता चाहिँ तपाईँको चाहिँ सचिवमा चाहिँ म अरू भन्दिनँ, सचिव पदमा यता चाहिँ ईश्वर पक्षमा मतदान गर्ने साथीभाइहरूले त महेशको चाहिँ योगदानलाई चाहिँ नबिर्सिनु भनिदिन्छु म त।
महेशको योगदान चाहिँ के त्यही बाहुबली
होइन, बाहुबली भन्दा पनि महेशले पनि अलिकति यो थुतुनो चाहिँ कन्ट्रोल गर्नुपर्छ है, कन्ट्रोल गर्नुपर्छ, जथाभावी नबोल्नु, जनताले मन पराउँदैन। तर पार्टी मरिसकेको अवस्था, हराइसकेको अवस्थामा हो, महेशले त चाहिँ तपाईँको सञ्जीवनी बुटी त छर्केकै हो, यो त स्वीकार दिन्छु म, हो त।
एमालेलाई यो मुर्झाउने अर्थात् बिउताउने
अनि तपाईँको सुन्नु न, अनिराज सब्यु भन्ने एउटा युवा चाहिँ एउटा तगडा केटो आत्तिएर राजीनामा दियो।
हो।
धेरै मान्छेहरूले चाहिँ तपाईँको राजीनामा दिने अब मनस्थितिमा पुगिसकेको अवस्था थियो। महेशले हो, महेशलाई चाहिँ महासचिवमा ल्याउनु पर्थ्यो कि ओलीले,
कहाँ एकैचोटि महासचिव, पोलिट ब्युरोबाट एकैचोटि महासचिव?
के फरक पर्छ? अनि विधान त्यही च्यातेर फालिदिएपछि जे गरे पनि भइहाल्यो नि, त्यो विधानकै त कुरो छ नि, होइन? जे गरे पनि संशोधन भइहाल्दो रहेछ।
ओली सुन्नु न दिल्ली चाहिँ एउटा रोचक कुरा चाहिँ हाम्रा केपी शर्मा ओली चाहिँ हाम्रो क्षेत्रको चाहिँ एउटा होइन, उहाँ चाहिँ त्यहाँबाट जितेर आउनुभएको व्यक्ति पनि हो। त्यो हिसाबले पनि धेर थोर अब तपाईँलाई पनि थाहा होला, मलाई पनि थाहा होला। उहाँको अब खास गरिकन यो महाधिवेशनभन्दा अगाडि उहाँले चाहिँ विधान महाधिवेशन करोडौँ खर्च गरेर उहाँले गर्नुभयो। त्यहाँको निर्णय उहाँले फटक यहाँ चाहिँ आएर चाहिँ च्याप दिनुभयो होइन, करोडौँ खर्च बेकारमा भयो, कार्यकर्ताले बेकार दुःख पाए। अब यो भोटिङ सोटिङ भएर फेरि उहाँ नै आउँदै हुनुहुन्छ। अब उहाँले के के गर्ने हो, के भन्न सक्यो त भने
ए बाबा, तपाईँको चाहिँ मानसिक सन्तुलन चाहिँ तपाईँको चाहिँ नि गुमेपछि
होइन, त्योभन्दा पनि आफ्नो टिमलाई जोगाउन र आफ्नो अनुकूल बनाउनलाई गरे हुनु ओलीले, त्यो त देखिन्छ।
होइन, त्यो त कति दिनसम्म चाहिँ थेग्न सक्छन् अरे हेरौँ त, पहिले आफू जोगिएर देखाउनु न, हेरौँ हामी पनि।
कसरी कोबाट जोगिनु पर्यो भने होइन, राज्यमा त छानबिन होला, न्यायिक प्रक्रिया होला, अनेक छन् नि त्यसमा।
राज्यबाट त्यो हुन्छ, हेर्दै जानु न। अदालतले तपाईँको चाहिँ उनीहरूले चाहिँ सिफारिस गरेर नियुक्ति दिएका न्यायाधीश छन् नि, उनकैमा पुग्छ ओलीको फाइल होइन, उनीहरूले पूर्व पक्षका लागि पठाइदिनु, अहिले तत्काल छोड्न नमिल्ने देखियो भन्नु भने के गर्नुहुन्छ तपाईँ? यहाँ त भनेको चाहिँ छ नि, त्यही भएर त ओली चाहिँ पदमा टाँसिरहनु पर्ने कारण त्यो हो कि पदमा हुँदाखेरि मात्रै चाहिँ आनमान सान हुन्छ, पदबाट चाहिँ हटिसके पछाडि भुसिया कुकुर जतिको पनि गन्ती मन्ती हुँदैन मेरो भन्ने बुझिया छन्। त्यही भएर चाहिँ यो किसिमको चाहिँ तपाईँको चाहिँ के छ भने कुकर्म गरिरहेका छन् कि, नत्र राम्रोसँगले उनले चाहिँ अधिवेशन गराइदिएर होइन त विधान अधिवेशनले जे म्यान्डेट दिएको थियो नि त त्यो अनुसार अहिले चाहिँ अधिवेशन गराइदिएको थियो भने उनलाई त छ नि, अनि चाहिँ बल्ल चाहिँ कार्यकर्ताहरूले पनि सेभ गर्नुपर्ने कुरामा गरिदिन्थे। तर अब यहाँ त उनको कारणले एउटा बिगारेर शाखा बिराउने हो होइन। यो त कस्तो भयो भने ओली भन्ने पात्र त एमालेमा कस्तो भइदियो भने 1000 लिटरको चाहिँ तपाईँको चाहिँ भाँडो छ, त्यसमा चाहिँ शुद्ध गाईको दुध छ, एक थोपा चाहिँ के छ भन्दाखेरि कागती निचोरिदिनुहोस् त के हुन्छ? ओली त्यो भए
के भयो ओली एमालेका लागि घातक भयो कि राम्रो भयो त?
घातक भए। यो अहिले मैले जुन कुरो भनिरहेको छु नि, अब धेरै दिन बाँकी छैन है, एक महिना म्याद थप भयो होइन, हप्ता दिन भनेको छ। अब श्रृङ्खला हेर्नुहोस् न, अब अगाडि कसरी बढ्दै जाँदो रहेछ।
भनेपछि अब राज्यले पक्कै सम्पूर्ण शक्ति लगाएर ओलीलाई कराक झ्याप गर्नतिर अगाडि बढ्छ भन्ने नै हो।
अब जस्तो चाइनासँग पनि तपाईँको सम्बन्ध चाहिँ नि बढाएको भनेर शेख बिचरा भाग्नु पऱ्यो, हसिना भगाइयो नि त, त्यो त डिजाइनै त्यो थियो होइन। सुन्दै नसुनेको एउटा बुढोलाई ल्याएर बनाइदिए हसिनाका ठाउँमा।
हो।
अनि चाइना चाहिँ गएर चाहिँ तडक भडक गऱ्यो भनेपछि ओलीलाई चाहिँ हेलिकप्टर चढ्ने त होइन त्यो भयो नि, अब त्यो पाउँदैनन् भने त्यति बुझ्नुहोस् न। यो मैले पाएको सूचना नि त्यही हो।
अनि फेरि पनि
ओलीले अबका दिनमा भनेको छ नि, ओली र ओलीका वरिपरिका जुन छ नि टार्गेटमा धेरै छन्। कुकुरले नपाएको दुःख पायो भन्छौँ नि, सुन्छौँ नि हामी, त्यही अवस्था हुँदैछ।
कसले दिने त त्यो दुःख काम?
त्यो त प्रचलित कानुनले दिन्छ, त्यो सबै सम्पूर्ण चाहिँ तपाईँको सबुत प्रमाण जुटाएर पुर्याएर। तर फेरि मैले यो भनिरहेको छैन झुटो मुद्दा लगाएर ओलीलाई चाहिँ एरेस्ट गर्न, त्यो चाहिँ म भन्दिनँ है। उनले जे जे गरेका छन् नि सरकारमा बसेर होइन अथवा प्रति विपक्षमा हुँदाखेरि उनले चाहिँ जे जे चाहिँ देश र जनताका विरुद्धमा चाहिँ तपाईँको चाहिँ निर्णय गरे होइन, दस्तखत गरेका छन्, त्यही दस्तखतलाई आधार बनाएर उनीमाथि चाहिँ नि जाँदा हुन्छ। उनी मात्रै होइन, उनका आउरे भाउरेहरूले ए गोजीबाट गर्लफ्रेन्डलाई तपाईँको चाहिँ घर गिफ्ट दिने भनेको कुन हैसियतका तन्नमहरूले चाहिँ तपाईँको त्योसम्म काम गरेका छन् कि सूचना आउँछ नि हामीलाई पनि
होइन, ओलीका मान्छेले त्यसो पनि गर्यो भने।
गरेका छन्। के गरेका छन्, गर्ने जति त केही पनि गरेनन्, जे जे नगर्नु पर्ने हो नि हो त्यही मात्रै गरेका छन्।
अबको एमाले दिल्लीजी, 11औं महाधिवेशन पछाडिको एमाले कस्तो रूपमा चाहिँ अब चाहिँ आउला यो? खास गरी ओलीले त पेलेरै जाने कुरो आइरहेछ नि त उनको त।
होइन, मैले अहिले के तोरी हो र पेल्ने
होइन, पेल्ने भन्नाले अब कडा रूपमा चाहिँ प्रतिवाद गरेर जाने भन्ने छ नि त उनको।
अहिले उनको थुतुनो मात्रै हो, होती केही पनि छैन होइन। त्यो मैले भनिदिएको थिएँ नि त, थपक्क त्यो जेनजीले भोलिदेखि आन्दोलन गर्दैछन् भनेपछि ए नानी बाबुहरू तिमीहरूको खास माग के हो होइन, ल आओ वार्तामा मैले के के छाड्नु पर्ने हो म छाडिदिन्छु भने भए भोलिपल्ट आन्दोलनै हुँदैन थियो। किन थाहा छ?
किन?
अनि नेतैको हो त्यो त सङ्गठित थिएन नि त जेनजी। अनि म हुँ म हुँ म हुँ उनीहरू आफै कुटाकुट गर्थे अनि भोलि आन्दोलन गर्ने। त्यति पनि चाहिँ तपाईँको विवेक पुर्याउँदैनन् भने जस्तो यिनलाई त के लागेको थियो नि, मास्टरहरू आए महिनौ दिन चाहिँ तामझाम गरे होइन, अनि फर्के जिल्ला भन्ने हो।
हो।
दुर्गा प्रसाई जस्तो अराजकलाई त त्यहाँ डाङडुङ पारेर चाहिँ लखेट्यो, यी सिकाने केटाकेटीले के गर्छन् भन्ने भयो नि त, हेप्यो नि त, परिणाम त देख्यो होला नि। त्योभन्दा भयावह स्थिति आयो भने के गर्छन् भने उनकै कारणले आउँदैछ त स्थिति, उनकै कारणले, अरूका कारणले होइन है, उनकै कारणले गर्दाखेरि यो अघि जसो मैले नाम लिएँ नि, अतिरिक्त त अरू पनि छन्, यी सबै चाहिँ हेर्दै जानु न, त्यो चिलले चल्ला टिपेर उडाएको देख्छौ नि, त्यही हुँदैछ।
दुर्गाजी, एमाले महाधिवेशनमा एउटा अर्को चर्चा चाहिँ के भयो भने ज्योति मगर त एमाले रहेछ नि त खुलेर।
ए सुन्तला खाएको भने बरु त्यो अघि जसो मैले नाम लिएँ नि, ती हरामीहरूलाई चाहिँ वरिपरि राखेर चाहिँ तपाईँको चाहिँ ओलीले थुतुनो चलाउनुभन्दा ज्योति मगरसँग दैनिक चाहिँ 1 घन्टा अथवा 2 घन्टा छ नि बौद्धिक स्तरको चाहिँ तपाईँको चाहिँ ट्युसन लिएका थिए भने सायद ओलीले योसम्मको चाहिँ हरकत गर्दैन थियो जस्तो लाग्छ।
ज्योति मगर त्यति समझदार तपाईँलाई लाग्यो?
होइन, मैले ज्योति मगर ती नानीको मैले अन्तर्वार्ता सुनेको थिएँ होइन, एकदम के उनको त्यो बडा मलाई चाहिँ लाग्यो, मन पऱ्यो नि त, मन पर्न पाउँछ नि त।
हजुर।
उनका स्ट्याटसहरू पनि हेर्छु म, मलाई मन पर्छन् अधिकांश।
उनी त खाँटी एमाले रहेछ नि त होइन?
होइन, एमाले हुन् कि काङ्ग्रेस हुन् मलाई त्यसमा सरकारको विषय होइन। ओलीले चाहिँ उनीसँग चाहिँ दैनिक 1-2 घन्टा चाहिँ तपाईँको चाहिँ होइन अलिकति चाहिँ ज्ञान आर्जन गर्ने ट्युसन ल्याए भए चाहिँ केही धेरै उन्नति प्रगति हुने रहेछ भन्ने चाहिँ मेरो बुझाइ
दिल्लीजी, ओलीले जसरी टिम बनाए नि, बनाउँदैखेरि पनि त्यो ग्याङ अफ गुन्डो भन्ने कुरो पनि सुन्यो होइन?
हो।
ओलीले जुन किसिमका मानिसहरू छानिरहेछ नि त्यो मान्छेले त पुरै घेराबन्दीमा राखे ओलीलाई र पार्टीलाई नै सङ्कटमा बनायो भनेर कार्यकर्तै भन्छन् क्या।
त्यही भन्छ मैले त यो त उनीहरू अहिले भनिरहेको छु नि, यो कुरो त मैले विगतदेखि भनिदिइरहेको छु नि। अब यो कुकुरलाई घिउ पत्तैन भने जस्तो कार्यकर्तालाई पनि अब पत्तैन भनेदेखि त मैले के गर्नु, राम्रो कुरो नपत्तो रहेछ नि त। अनि अहिले बर्बर आउनु त के अर्थ हो?
होइन, डाक्टर राजन भट्टराई छन् त्यहाँ होइन, रिमाल छन्, अनि यतापट्टि चाहिँ अरू भानुभक्तजीहरू हुनुहुन्छ। उहाँहरू आफैमा एक हिसाबको काबिल र एउटा सङ्घर्ष त पार गरेर खारिएर आएका नै मान्छे हुन् नि।
कमसेकम चाहिँ महासचिवमै मैले अघि भनिनँ, हिक्मत के अरे महेशलाई ल्याउनलाई भएन भने हिक्मत कार्कीलाई ल्याइदिए भए हुन्थ्यो
हिक्मतलाई किन ल्याउने? उनले त मुख्यमन्त्री पाइरहेछन् नि।
होइन। त्यस्तो प्रधानमन्त्री त ओलीले पनि पायो त 4-4 पल्ट, अनि उनी नै हुनुपर्छ नि, त्यसो भए हुनुपर्छ। मैले त त्यो पो भनिरहेको छु त, सङ्गठन राम्रो बुझे त हिक्मत पनि हो नि। अहिले कतिपयले के भन्छन् भने त्यतातिर बहस नगरौँ, छोडिदिउँ, अब यिनीहरूको यो उही केही अर्थ छैन के सर।
के गर्दै छैन?
यति हो, ओलीले एमाले सक्ने भए जुझारु कार्यकर्ताहरूले अझै पनि चाहिँ तपाईँको चाहिँ सञ्जीवनी ककलले दिन्छौँ, मैले त्यही भनिदिने
ए, ओलीले सक्ने नै भए।
हो। सकिँदैछ भने। र त्यति मात्रै होइन, जस्तो तपाईँहरू नयाँ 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 भन्नुहुन्छ नि, नयाँको पनि चाहिँ त्यो श्रम पार्टीको चाहिँ उपाध्यक्षको चाहिँ थाहा पाइहाल्नु होला
बम काण्ड रहेछ उनको पुरानो।
होइन। यहाँ त चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ परिवेशमा राजनीति गर्न आउनको लागि चाहिँ होइन एउटा योग्यता के त भन्दाखेरि तस्करी हुनु पर्यो, माफिया हुनु पर्यो होइन, भ्रष्टाचारी हुनु पर्यो, बमसम पड्काएको, बन्दुक सन्दुक पड्काएको, अर्काको चाहिँ सम्पत्ति लुटेको, डकैती गरेको, त्यो किसिमको पृष्ठभूमि चाहिने भयो कि। त्यो हिसाबले त उपाध्यक्ष त ठिकै रहेछ, किन एरेस्ट गरे अब राज्यले, मैले बुझ्न सकिनँ।
होइन, हर्कले त करेन्ट एकदमै तुरुन्तै एक्सन लिएर उनलाई निलम्बन गरिसके नि हर्कजीले।
होइन, अब त्यो यस्तो उनलाई पनि त स्ट्यान्ड चाहिएको छ नि त। हर्कले चाहिँ जति समय धरानमा चाहिँ तपाईँको चाहिँ गर्नुपर्ने हो नि, बाहिर बाहिर कुदिरहेको छन्, उनी पनि जिम्मेवारीमा त चाहिँ कहाँ छन् त, जिम्मेवारी वहन गर्न सकिरहेको छैनन्। हर्कलाई पनि भनिदिन्छु, सांसद सांसद के के भन्दैछ, एउटा लहर पनि चलाइदिइराखेका छन् मुलुकभरि होइन। हो, मेयर त परै जाओस्, वडामा वडाध्यक्ष चाहिँ जितेर देखाइदिउँ नि त एउटा हो त, एउटा लहर आउँछ।
हर्कले।
यो मैले विरोध गरौँ भन्छ नि, मैले विरोध गरेँ होइन। हर्कलाई मैले के भने भने तिमी धरानमा 5 वर्ष कार्यकालको लागि जनताले अनुमोदन गरेका मेयर हो है, तिमीले त्यहाँका चाहिँ तपाईँको चाहिँ धरान नगरपालिकालाई नेपालका चाहिँ पालिकाहरूमध्ये प्रमुख पालिका बनाउने जिम्मेवारी तिम्रो, त्यो जिम्मेवारीबाट नभाग, दसतिर नकुद भनिरहेको छु मैले। मन्त्री पो पाइन्छ कि प्रधानमन्त्री पो पाइन्छ कि भनेर रातारात उनी पनि आए, उनी पनि चाहिँ तपाईँको पदको लोलुपै देखि होइन र।
होइन, के गर्नको लागि पनि पद त चाहियो होला नि।
अनि ए बाबा पद चाहिन्छ भनेदेखि त हिजो सांसद लडाइँ भए हुन्थ्यो नि त, उनी धरान बनाउँछु भनेर पो मेयर भए हो त, होइन र। जिम्मेवारीबाट त्यसरी भाग्न पाइँदैन।
भनेपछि 84सम्म उनले लिनै पर्यो त्यो।
होइन, त्यो जति जुन कार्यकालका लागि जनताले अनुमोदन गरे हुन् त्यो कार्यकालसम्म त हर्कले दायाँ बायाँ गर्नै मिल्दैन नि।
हजुर दिल्लीजी, भनेपछि यो चाहिँ अहिले मुलुकको जुन अवस्था देखिराखेको छ हरेक हिसाबले होइन, त्यो सबै हेर्दाखेरि चाहिँ फेरि मुलुकको अर्को चाहिँ भड्खालोमा यो चाहिँ ताप्केबाट निस्किएको चाहिँ माछा त्यो भुङ्ग्रोमा परेकै अवस्थामा हो हामी हो।
बौरोमा त्यही हो हामी।
अब के रुनु के हाँस्नु त अब यस्तो अवस्थामा?
अब मान्छेहरूलाई कहिलेकाहीँ चाहिँ भोक लाग्छ नि, असाध्यै भोक लाग्छ, पाइँदैन के खानेकुरो होइन, घरमा पनि छैन, दायाँ बायाँ पनि छैन, बजार जाउँ गोजीमा पैसा छैन, अनि ढुङ्गो खाउँ कि माटो खाउँ हुन्छ नि, बोकाले आकुल व्याकुल भएपछि त्यो हुन्छ नि। त्यो अवस्थामा नपुगिकन नेपाली जनताले नचेत्ने रहेछौँ कि।
हुन्छ, समसामयिक विषयमा आफ्ना विचारहरू राखिदिनु भयो। यो छोटो मिठो कुराकानीका लागि धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद सर, यहाँलाई पनि।